हुन्छ, धन्यवाद। हामी नेहेमियाको पुस्तकमा हामी अन्तिम पुग्न लागेछौँ, लगभग यो धेरै बाँकी छैन। अनि पछि अर्को पुस्तकतिर लाग्नु पर्ला 2-3 हप्तापछि। अब कुन पुस्तक गर्ने त्यति प्रार्थना गर्नुहोस्, कुन पुस्तक गरौँला, के तपाईँको के आइडिया छ भने बोल्न पनि सक्नुहुन्छ। यो पुस्तक गरौँला। म आयुबको पुस्तक तयार गर्दैछु, तर एकदम लामो छ त्यो, मलाई टाइम लाग्छ, कति लामो छ कति लामो छ, अनि एउटा कुरा दोहोऱ्याउँदै दोहोऱ्याउँदै गर्छ, त्यसकारण मलाई त्यो अलिक पछि गर्ने जस्तो लाग्छ। जे होस्, नेहेमियाको पुस्तकलाई सिद्ध्याउँछौँ आज होला सायद। तपाईँलाई याद छ नेहेमियाको पुस्तक 13 अध्यायमा 1 देखि 5 मा हामी पढिसक्यौँ एक हप्ता अघि। हामी फेरि एकचोटि पढौँ। यहाँ एकदमै मुख्य कुरा यहाँ लेखेको छ, कसरी चाहिँ यो त मण्डलीको सतोरले मन्दिरभित्र, परमेश्वरको मन्दिरभित्र कोता पाउनुभयो अनि अधिकार पाउनुभयो, त्यो विषयमा यहाँ लेखेको छ। हामी फेरि पढिदिउँ होला नेहेमियाको पुस्तक 13 अध्यायको 1 देखि 5।
नेहेमियाको अन्तिम सुधार। त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेका बेला यस्तो कुरा लेखिएको भेट्टाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिले पस्न पाउने छैन, किनभने उनीहरू रोटी र पानी लिएर इस्राएलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई सराप दिन बालामलाई ज्यालामा बोलाइएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस सरापलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका सन्तानलाई इस्राएलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिब हाम्रो परमेश्वरका भवनको भण्डारको अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्नबाली, धूपहरू, मन्दिरका भाँडाहरू अनि लेबीहरू, गवैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको दशौं अंश, नयाँ दाखमद्य र तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए।
हुन्छ, हामी एक हप्ता अघि हामी यो कुरालाई हामीले हेरेथ्यौँ। अनि यो अचम्मको कुरा, यो बुझ्नै नसक्ने कुरा, किनभने तोबिया भनेको एकदम विशेष सतोर हुनुहुन्थ्यो यो इजरायलको। कसरी बिर्स्नुभयो होला है उहाँहरूले, कसरी नाता पाएको होला। यो सिधै उहाँहरूको विरोधमा आयो। सुरुमा उहाँहरूको काम रोकाउने कोसिस गर्ने, अनि हामी एकछिन पछि हामी उदाहरण हेरौँ उहाँले गरेको काम, लुकेर पनि उहाँहरूको विरोधको काम धेरै गर्नुभएको थियो। तर यो व्यक्तिले विवाहद्वारा वास्तविक रूपमा है नजिक बोल्नुभयो। इलियासी पुजारीको नाता पर्यो यो विवाहद्वारा, अनि त्यसरी चाहिँ नजिक भयो। अनि नजिक भएर भविष्यमा यो व्यक्तिले मन्दिरको यो त घर, यो त कोता पाउनुभयो, जहाँ चाहिँ पुजारीको निम्ति खाना राख्नु परेको ठाउँमा उहाँले बस्नु भएको थियो। अनि त्यसकारण यहाँ पुजारीले खाना नपाएर उहाँ आफ्नै घरमा फर्कियो। हामीले पछि त्यो पद पनि पढ्नेछौँ। जस पुजारीलाई हटाएर सतोरलाई राखिदिनु भयो उहाँहरूले। अचम्मको कुरा यो पनि एकदमै स्पष्ट रूपमा अन्तिम दिनको विषयमा हामीलाई बताइदिन्छ, किनभने तपाईँलाई याद छ है, प्रेरितको पुस्तकमा पौलले बोल्नुभयो, तपाईँको मन्दिरमा तपाईँको आफ्नै जनको बिचमा यो जुटो शिक्षक आउनेछ। अनि यहाँ हामी त्यो कुरा देखेछौँ। मोआबीलाई अनि आमोनीलाई तपाईँले आउने नदिनुहोस् मेरो राज्यमा। जहिले पनि याद गर्नुहोस् है, विवाह नगर्नुहोस्, आउने नदिनुहोस्। यो नियम भए पनि परमेश्वरले मोआबीलाई अनि आमोनीलाई सबैलाई घृणा गरेको छैन, प्रेम गर्नुहुन्छ परमेश्वरले, तर आफ्नै जनलाई सुरक्षाको निम्ति यो नियम दिनुभएको थियो, किनभने साँच्चै नै त्यो व्यक्तिहरू एकदमै खराब थियो, एकदमै दुष्ट थियो। तर मोआबी एउटा दिदी, यो रुथ भनेको होइन, रुथको पुस्तक, उहाँ मोआबी हुनुहुन्थ्यो। अनि उहाँले यो मोआब, उहाँले चाहिँ विवाह गर्नुभएको थियो इजरायलमा, अनि येशू उहाँको सन्तान हुनुहुन्छ। त्यसकारण परमेश्वरले त्यो व्यक्तिहरूलाई म आउने दिन्न, घृणा एकदम गर्छु बोल्नु भएको छैन कि होसियार हुनुहोस्, तपाईँ उहाँहरूको नजिक नआउनुहोस्, उहाँले यो आज्ञा दिनुभयो। तर त्यो व्यक्ति साँच्चै नै पश्चाताप हुन्छ भन्ने आउने पाउँथ्यो। तर तोबिया चाहिँ ठिक व्यक्ति थिएन। यो तोबियाको विषयमा तोबिया सुरुमा सहायता दिने खोज्नु भएको छ, यो मन्दिर बनाउने अनि यो बान्ना बनाउने, तर नेहेमियाले चाहिँ मानेन, किनभने नेहेमियाले थाहा थियो उहाँ चाहिँ शत्रु हो भनेर। दोस्रो कुरा चाहिँ तोबियाले के गर्नुभयो भने उहाँले आरोप लगाउनु भयो, तपाईँको काम छैन, तपाईँले बनाएको बान्ना बत्किनेछ, फ्याउरा त्यसको माथि चढेर चाहिँ बत्किन्छ, उहाँहरूको विरोध भरेको। अनि उहाँहरूलाई के बोल्नुभयो भने हामी तपाईँहरूलाई आक्रमण गर्छौँ, हामी मारिदिन्छौँ। तर त्यो काम पनि भएन। त्यसकारण पछि उहाँले अर्को कुरा पनि गर्नुभएको छ। हेर्नुहोस्, तपाईँले नेहेमियाको पुस्तक 6 अध्यायलाई हेर्नुहोस्, यो व्यक्ति कति खराब थियो। नेहेमियाको पुस्तक 6 अध्यायको 10 देखि 13 पदमा पढिदिनु होला। हजुर,
एक दिन म दलायाहका छोरा महेतबेलका नाति शमायाको घरमा गएँ। तिनी आफ्नो घरभित्रै बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्। उनीहरू तपाईँलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र? के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबाणी कहेका रहेछन्। सनबलत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा भएका लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। हे मेरा परमेश्वर, तोबिया र सनबलतले जे गरेका छन् सो सम्झना राख्नुहोस्। साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी नोदिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्।
हुन्छ, धन्यवाद। यो तोबिया कस्तो व्यक्ति अब यहाँ स्पष्ट देख्छ है, अगाडि असल देख्ने, पछाडि चाहिँ यो एकदम खराब, एकदम परमेश्वरको कामलाई रोकाउने खोज्ने, विशेष नेहेमियालाई बदनाम गराउने, नेहेमियालाई डर दिने। उहाँले के गर्नुभयो भने यहाँ 12 पदमा लेखेको छ, तोबियाले सम्बालातलाई पैसा दिएर तपाईँले चाहिँ झुटो अगमबानी बोलिदिनुहोस् नेहेमियालाई। यतिसम्म खराब व्यक्ति है यो। पैसा तिरेर तपाईँ जानुहोस् अनि तपाईँ यो नेहेमियालाई बोल्नुहोस्, हामी लुक्नुपर्छ, अहिले लुकेर जाउँ, किनभने तपाईँलाई मार्ने आउँछन् मानिसलाई, अनि उहाँलाई डर दिने। अनि नेहेमिया लुक्ने गयो भने उहाँको बदनाम गराउने मन लागेको थियो। नेहेमियाको ज्ञान बुद्धि थियो, उहाँले बुझ्नुभयो अनि उहाँले थाहा पायो यो चाहिँ यो त पसा हो, अनि यो चाहिँ असल हुँदैन, म जस्तै मान्छे भाग्ने हुँदैन, लुक्ने हुँदैन, म भित्र ढोका मुनि बस्ने हुँदैन लुकेर, म कल्लो रूपमा जुनुपर्छ, म आदरणीय उदाहरण भएको व्यक्ति है, म उदाहरण देखाउनु पर्ने हो। त्यसकारण 11 पदमा उहाँले के बोल्नुभयो भने म जस्तै मान्छे भाग्ने हुँदैन, म उदाहरण दिनुपर्छ प्रत्येक व्यक्तिलाई, पस्नु भएन यो पसमा। तर हाम्रो जीवनमा यस्तो प्रकारको व्यक्ति हुन्छ भने हाम्रो दिमागमा पनि आउँदैन कि तपाईँको दिमागमा आउँछ र? यो मलाई पसाउने व्यक्ति, मेरो नजिकको व्यक्ति मान्छेले सोझी सोचेर मलाई कसरी पसाउने भने मान्छे मेरो घरमा पताइदिन्छ, यस्तो गर उस्तो गर, सल्लाह दिन्छ हामीलाई। त्यस्तो हुन्छ कि हुँदैन तपाईँको विचारमा? बाइबलको विचारमा है, बाइबलको शिक्षा अनुसार त्यस्तो प्रकारको व्यक्ति छन्। हेर्नुहोस् है, के अचम्म लाग्दो, हाम्रो कामलाई रोकाउने कोसिस गर्ने, हामीलाई भत्काउने मन लाग्ने है। यो शैतानले उहाँहरूलाई सिकाएर सल्लाह गरेर यो व्यक्तिलाई कसरी पसाइदिने। अनि हामी एकदम होसियार साथ जिउनु पर्छ, किनभने जुन बेलामा परमेश्वरको राज्य वृद्धि हुन्छ त्यहाँ शैतानले रोकाउने कोसिस, अनि कहिलेकाहीँ चाहिँ नजिकको व्यक्तिद्वारा हामीलाई नराम्रो प्रकारको सल्लाह दिएर हामीलाई पसाउने कोसिस गर्दैछ। तोबिया त्यस्तै प्रकारको व्यक्ति हुनुहुन्थ्यो। यो पढ्दै तपाईँले 10 पदलाई हेर्नुहोस्। हामी परमेश्वरको घरमा जाउँ, हामी मन्दिरभित्र जाउँ अनि ढोका बन्द गरेर बसौँ, किन मान्छे तपाईँलाई मार्ने आउँछन्, रातिमा चाहिँ मार्ने आउँछ भन्नुहुन्थ्यो, डर दिने कोसिस गर्थ्यो। ढोका बन्द गर्नुहोस्, बाहिर ननिस्किनुहोस्। मलाई के याद हुन्छ भने कोभिडको याद हुन्छ, ए अबि अबि डराउँछ, मर्नेछ, ढोका बन्द गरेर बस्छ, ए आमा बेच्ने नजानुहोस्, छिमेकी बेच्ने नजानुहोस्। अब अनि यस्तो प्रकारको यो संसारभरि भयो डर है, तपाईँ सङ्गति नगर्नुहोस्। अचम्मको कुरा भने अमेरिकामा चाहिँ कसिनोमा यो तास खेल्ने ठाउँमा चाहिँ जाने पाउँथ्यो, मन्दिरमा जाने पाउँदैन। त्यस्तो जहाँ पैसा कमाउँथ्यो भने जाऊ त्यहाँ बरु होइन जानु, तर मन्दिरमा चाहिँ नजानु, अबि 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 मर्नेछ। यस्तो प्रकारको शैतानको पसाउने यो हामीलाई एकदमै तरिकाले यो हाम्रो मण्डलीलाई बन्द गर्ने कोसिस गर्छ। यहाँ तोबिया एकदम सतुर व्यक्ति हुनुहुन्थ्यो, तर नेहेमियाले छिन्नुभयो। समस्या के भयो भने पुजारीले छिनेन। एकचोटि हामी नेहेमियाको पुस्तक 6 अध्यायको 17 देखि 19 पद पढौँ।
त्यस बेला यहूदाका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए। तिनीहरूले उनीबाट जवाब पनि पाउँदै थिए, किनभने यहूदाका धेरैजनाले उनीसित गठ बाँधेका थिए, किनकि उनी आरका छोरा सकन्याहका ज्वाइँ थिए। उनका छोरा यहोहानानले चाहिँ बेरेक्याहका छोरा मशुल्लामकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेका कुरा गहिराएर उनलाई सुनाउँथे। अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे।
के अचम्मको कुरा। यो व्यक्ति कस्तो प्रकारको व्यक्ति? पहिलो कुरा यहाँ बुझ्नुहोस्, यो व्यक्ति एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ, मजाको व्यक्ति, कारण चाहिँ सबैले मन पर्थ्यो। यस्तो बुझ्नुहोस् है, यो खराब बाहिरको स्वरूपमा चाहिँ खराब व्यक्ति होइन, यो एकदमै सबैसँग साथी हुने, नजिक हुने, रमाउने, एकदमै यो बेदा हो, बेदा देख्ने है बाहिर। यो येशूले बोलेको जस्तै है, बेदाको ऊन लगाएको बस हो, यस्तै हो। यो व्यक्ति सबै मान्छेले मन पर्थ्यो। 19 पद हेर्नुहोस् न, उहाँहरू यो अगुवाहरूले जहिले पनि तोबियाको असल कुराको विषयमा मलाई बताइदिन्थ्यो। ओ तोबिया कति राम्रो छ, तोबिया कति मजाको मान्छे, अस्ति यस्तो गर्यो उस्तो गर्यो, गरी गरी यो तोबियाको विषयमा प्रशंसा गर्दै हुनुहुन्थ्यो। नेहेमियाले थाहा थियो है तोबिया कस्तो छ, तर अरू अगुवाले थाहा पाउनु भएन। अरू अगुवाले यो व्यक्ति एकदम राम्रो छ, तर भित्रभित्र तोबियाले के गर्नुहुन्थ्यो, चिठी पठाइदिन्थ्यो नेहेमियालाई, उहाँलाई के गरे, धम्की दिनुलाई। बाहिरको रूपमा मजाको मान्छे, भित्र चाहिँ साँच्चै नै एकदमै बसो जस्तै व्यक्ति हो। 17 पदमा यो अगुवाहरू, युदाको अगुवाहरू उहाँसँग पत्रहरू धेरै पठाइदिन्थ्यो गरे तोबियासँग, एकदम नजिक, एकदम मिल्ने तोबियासँग। अनि तोबिया उहाँहरूलाई चिन्ने, उहाँहरूलाई भेटघाट गर्नेको निम्ति गरी गरी जानुहुन्थ्यो।
यो चाहिँ उत्साह दिने मान्छे, रमाइलो मान्छे, तर नक्कली, पाखण्डी। अनि त्यसरी उहाँ यो विवाहद्वारा उहाँ मन्दिरभित्र यो त कोता पाउनु भएको थियो। त्यसरी चाहिँ पस्नुभयो, किनभने मान्छे होसियार साथले होसियार भएको होइन है, अगुवाहरू होसियार थिएन। जस यस्तो प्रकारको व्यक्तिहरू छन् संसारमा, बाहिर देख्दै एकदमै राम्रो, हामीलाई एकदम नजिक, एकदमै रमाइलो जस्तै लाग्ने त्यो व्यक्तिलाई, तर भित्र चाहिँ हामीलाई भत्काउने कोसिस गर्छ सल्लाहद्वारा, शब्दद्वारा। वास्तविक रूपमा भित्र चाहिँ धम्की दिन्छन्, तर कहिलेकाहीँ थाहा हुन्न। हामी 13 अध्यायमा फर्कौँ एकचोटि, नेहेमियाको पुस्तक 13 अध्यायमा, अनि हामी 6 देखि 11 पदलाई पढौँ।
तर यी सबै भइरहेको बेला म चाहिँ यरूशलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्तक्षास्तको 32औं वर्षमा म राजा कहाँ फर्किएको थिएँ। केही समयपछि यरूशलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरूशलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्याशिबले गरेको खराब कुरो मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपबलि समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ। लेबीहरूले आफ्ना भागहरू पाएका रहेछन् भन्ने कुरा पनि मैले थाहा पाएँ। यसैले मन्दिरका सेवाको जिम्मा लिने लेबीहरू र गवैयाहरू सबै आफ्ना गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने। यसकारण मैले अधिकारीहरूलाई हप्काएर प्रश्न गरेँ, परमेश्वरका भवनको किन अवहेलना भएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरेँ। आमेन।
यो तोबिया मन्दिरभित्र कोता पाउनुभयो त्यो बेलामा नेहेमिया थिएन। नेहेमिया त्यो बेला हुनुहुन्थ्यो भने त्यो कहिले हुन्थेन, किनभने नेहेमिया एकदम बातो हुनुहुन्थ्यो आत्मिकी रूपमा, बुझ्नुहुन्थ्यो, तर अगुवा बुझ्नु भएको थिएन। विशेष एलियाशिबले बुझ्नु भएन, किनभने उहाँले यो अन्य जातिसँग उहाँको परिवारले विवाह गरेको, अनि उहाँ तोबियाको नजिक भएको, अनि उहाँले चाहिँ तोबियालाई मन्दिरको यो त कोता दिनुभयो। अनि पहिले बोलेको जस्तै जहाँ चाहिँ पुजारीको निम्ति खाना राख्नु परेको ठाउँमा खानालाई हटाइदियो अनि सत्तोर राखिदियो त्यहाँ है। मैले गरी गरी बोल्नुपर्छ है। अनि यहाँ पनि देख्छौँ हामी जोसँग एकता हुने हुँदैन। जब जस्तै हामी एकता विभिन्न व्यक्तिलाई म विश्वासी बोल्ने बित्तिकै एकदमै असल काम देख्ने, एकदमै असल व्यवहार भए पनि हामी तुरुन्तै त्यसैलाई एकता हुनुहोस्, मेरो मन्दिरमा आउनुहोस्, तपाईँले वचन जब बोल्नुहोस्, हामी एकदम होसियार हुनुपर्छ। यहाँ 7 पदमा के लेखेको छ भने यो एलियाशिब यो पुजारी हुनुहुन्थ्यो, उहाँले दुष्ट काम गरेको। दुष्ट काम कसरी दुष्ट काम गर्यो भने एकता भयो तोबियासँग, अनि उहाँ आफै दुष्ट भयो अब, किनभने उहाँले मन्दिरलाई भत्काइदियो। नेहेमिया त्यहाँ आइसकेर उहाँको सामान समातेर, यो तोबियाको सामान समातेर बाहिर फालिदिनु भयो। उहाँको त्यो कुनै भनौँ न दया अनि एकदमै ल धैर्यता थिएन। तपाईँले तुरुन्तै हटाइदिनुहोस् यो व्यक्तिलाई, यहाँ बस्ने हुँदैन। अनि त्यहाँको खाना नभएको कारण हेर्नुहोस् 10 पदलाई, यो पाउनु पर्ने सामान नपाएर लेवीहरू आफ्नै घरतिर फर्किसकेको थियो। जसले गीत गाउँथ्यो, जसले परमेश्वरको महिमा गर्नुपर्ने व्यक्तिहरू, सेवा गर्नुपर्ने व्यक्तिहरू आफ्नै खेततिर फर्क्यो, किनभने उहाँहरू खाना पाउँथेन मन्दिरमा। यतिसम्म तोबियाले काम गर्नुभयो, एकदमै उहाँले भत्काउनु भयो परमेश्वरको मन्दिरमा एलियाशिबको कारणले अनि अगुवाहरूको कारणले। अनि पछि यो नेहेमियाले तुरुन्तै तोबियालाई हटाइदिन्छ अनि यो मन्दिरमा त्यो खाना फेरि राख्नुहुन्छ अनि बोलाउँछ यो सेवकहरूलाई, अनि उहाँले अगुवाहरूलाई हप्काइदिन्छ है 11 पदमा। यस्तो तपाईँले किन गर्नुभयो, हप्काउनुहुन्छ। जे होस्, अझै पढिदिनु होला नेहेमियाको पुस्तक 13 अध्यायको 15 देखि 31 सम्म।
त्यस बेला यहुदामा मानिसहरूले सबातमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर दाख नेवा र सबै किसिमका भारी गदामा राख्दै गरेका मैले देखेँ। उनीहरूले यी सबै थोक सबातमा यरूशलेममा ल्याउने गर्थे। त्यसैले त्यस दिनमा खानेकुरा बेचेको विरोधमा मैले तिनीहरूलाई चेतावनी दिएँ। यरूशलेममा बसोबास गर्ने टुरोसका मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारहरूका मालहरू ल्याएर सबातमा यहुदाका मानिसहरूलाई यरूशलेममा बेच्दा रहेछन्। यहुदाका भारदारहरूलाई हप्काएर मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरूले सबातलाई अपवित्र गर्नुको अर्थ के हो? के तिमीहरूका पुर्खाहरूले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रा परमेश्वरले हामी र यस सहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र? अब तिमीहरूले सबातलाई अपवित्र पारेर झन् परमप्रभुको क्रोध जगाउँदैछौ। सबातका तयारीको निम्ति यरूशलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सबात नसिद्धिन्जेल नखोल्नु भनी मैले आज्ञा गरेँ। सबातमा कुनै पनि भारी भित्र लान नपरोस् भनेर मेरो कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरेँ। एक दुईपल्ट व्यापारीहरू र सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरूशलेमको बाहिर रात बिताए, तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिएँ, तिमीहरू किन सहरको पर्खालकै सामुन्ने रात बिताउँछौ? यदि तिमीहरूले फेरि यसो गर्यौ भने म तिमीहरूको विरुद्धमा कडा कारबाही गर्नेछु। त्यसपछि तिनीहरूले फेरि कहिल्यै सबातमा आएनन्। अनि सबात दिन पवित्र राख्न भनी मैले ती लेबीहरूलाई तिनीहरूले आफूलाई शुद्ध पारी मूल ढोकामा पहरा दिनु भन्ने आज्ञा गरेँ। हे मेरा परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईँको महान प्रेममा आफ्नो कृपा ममाथि रहोस्। त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्दोद, अम्मोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेटाएँ। तिनीहरूका बालकहरूमध्ये आधा अस्दोदी भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहुदाको भाषा बोल्न जान्दैनथे। मैले तिनीहरूलाई हप्काएँ र श्राप दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटेँ र जगल्टाए पहिले मैले यसो भनेर परमेश्वरको नाउँमा तिनीहरूलाई सबात खान लाएँ, तिमीहरू आफ्ना छोराछोरी यहुदीहरूका छोराछोरीसित विवाह गरिने छैनौ अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित वा तिमीहरू आफै विवाह गर्ने छैनौ। के यस्तै स्त्रीहरूको कारण इजरायलका राजा सलोमनले पाप गरेका थिएनन्? समस्त जातिहरूमा तिनीहरू जस्तै अरू कुनै राजा थिएनन्। तिनलाई आफ्ना परमेश्वरले प्रेम गर्नुभएको थियो र परमेश्वरले तिनलाई सम्पूर्ण इजरायलमाथि राजा तुल्याउनु भएको थियो। तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लगाए। अहिले पनि हामीहरूले यो सुन्नुपर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीहरूलाई विवाह गरी यो घोर अपराध गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ। प्रधान पुजारीहरू एल्याशिबका छोरा योयादाको एकजना छोराले होरोनी सबलतीकी एउटी छोरीलाई विवाह गरेको रहेछन्। यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिएँ। हे परमेश्वर, तिनीहरूले पुजारीहरू बदलाए र पुजारीगिरी र लेबीहरूको करारलाई अपवित्र गरेका तिनीहरूले सम्झना रहोस्। यसरी मैले पुजारीहरू र लेबीहरूलाई हरेक विदेशी कुराबाट शुद्ध गरेँ र तिनीहरूलाई आफ्नो काममा नियुक्त गरेँ। ठहरिएको समयमा दाउराको दान ल्याउने र अगौटे फलको निम्ति पनि मैले व्यवस्था मिलाइदिएँ। हे परमेश्वर, तपाईँको निगाहमा मेरो सम्झना रहोस्। आमेन।
आमेन। हुन्छ, यहाँ विभिन्न तरिका त्यो बेलाको परमेश्वरको जनहरू भत्कियो यहाँ देखिन्छ है। कति छिटो, कति छिटो भत्केको। यो नेहेमियाको पुस्तकको सुरुवातमा करार बाँध्नु भयो उहाँहरू, अनि रोएर कराएर पश्चाताप गरेको, आफ्नै यो अन्य जातिको यो श्रीमान श्रीमतीहरू पताइदियो। परमेश्वरको निम्ति हामी जिउँछौँ बोल्ने मान्छे नेहेमियाको पुस्तकको अन्तिममा फेरि यस्तो यस्तो फेरि कथन भयो। कति छिटो यो मन्दिरहरू मन्दिरमा हामी संसारतिर फर्किन्छौँ। हामी धेरै होसियार हुनुपर्छ होइन। यो पहिलो कुरा, यो तोबियाको विषयमा है, एउटा कुरा, तोबियाको विषयमा उहाँले मन्दिरमा एउटा कोता पाउनुभयो, अनि त्यहाँ चाहिँ जहाँ चाहिँ खाना सेवकको लागि खाना थियो त्यो कोता पाउनुभयो।
म यो त मण्डलीमा गएछु कुनै यो आधा वर्ष अघि, त्यहाँ पास्टर नि है गइसकेको थियो। त्यहाँबाट पहिलो कुरा चाहिँ त्यो मण्डलीले यो गलत काम के गर्यो भने यो त पास्टर केटा राख्नु भएन, यो त पास्टर नि राख्नु भएको छ त्यहाँ। अनि एकदम राम्रो थियो गरे, एकदम राम्रो वचन बोल्ने, एकदम राम्रो व्यवहार भएको, एकदमै शक्तिशाली देखिने, एकदमै पवित्र देखिने थियो त्यो दिदी है। अनि त्यसकारण उहाँहरूलाई हाल्नुभयो पास्टरको रूपमा। 1-2 वर्षभित्र त्यो दिदीले के गर्नुभयो भने बिस्तारै बिस्तारै यो मिसनरीलाई हटाइदियो, मिसनरीको पैसा पताउने रोकाइदिनु भयो। अनि उहाँले आफ्नै निम्ति चाहिँ एकदमै धेरै पैसा महिनाको यो के भन्छ यो पैसा है, आफ्नै आफै खान लागि थियो है त्यो पैसा। अनि 1-2 वर्षपछि उहाँ धेरै पैसा कमाउँदै हुनुहुन्थ्यो। अनि कोहीले के बोलेन, सबै सेवकलाई हटाइदियो अनि आफै पैसा बेसरी कमाउनु भयो। अनि बल्ल चाहिँ अन्तिममा एक दुईजनाले बोल्नुभयो यो भएन भनेर, अनि मान्छेले बुझ्नुभयो। तर मान्छे यति सिपालु छ है, कतिजना यो जुत्तो शिक्षकहरू यति मजाको हुन्छन्, चिन्ने गाह्रो हुन्छ। यहाँ नियमे 13मा 15 देखि 31मा यो लास्ट हो यो नियमको पुस्तकमा हामी यो भन्दाहरू के हेर्ने छैनौँ। हामी के देख्छौँ भने जुन करार बाँध्नु भएको थियो, दुई कुरामा उहाँहरूले के भन्नुभयो भने पहिलो कुरा हामी सबातको दिनमा हामी काम गर्दैनौँ, सबातको दिनमा हामी ढोका बन्द गर्नेछौँ अनि मान्छे चाहिँ सामान किन्ने बेच्ने हामी दिँदैनौँ, त्यो दिनमा हामी आराम गर्नेछौँ, हामी परमेश्वरको महिमा गर्नेछौँ। तर परमेश्वरको महिमाको समयमा पैसा कमाउने थाल्यो उहाँहरूले। यहाँ देख्छौँ पहिलो कुरा। दोस्रो कुरा के देख्छौँ भने उहाँहरूले बोल्नुभयो हामी बाहिरको विवाह गर्ने छैनौँ, हामी शुद्ध रहनेछौँ, हामी मिस्ने छैनौँ यो संसारको व्यक्तिहरूसँग। अनि फेरि त्यो गर्न थाल्यो। अनि उहाँहरूको जहाँ चाहिँ परमेश्वरको महिमा मात्रै गर्नु पर्यो, उहाँहरूले अन्य जातिको देवतालाई पनि पूजा गर्न थाल्यो, यो सलोमन राजा जस्तै। नेहेमिया त्यहाँ आइसकेर दोस्रो चोटि उहाँ बाबिलोनमा फर्किसक्यो अनि फेरि आउनुभयो। अनि उहाँले देख्नुभयो सबातको दिनमा ढोका खोले थियो अनि मान्छेले काम गर्न थाल्यो अनि मान्छेले पैसा कमाउन थाल्यो। यो संसारद्वारा हामी धेरै होसियार हुनुपर्छ। परमेश्वरको महिमा गर्ने समयमा हामी काम नगरौँ, होइन? हामीले त्यो विश्वासीलाई सिकाउनु पर्यो। बरु चाहिँ हामी परमेश्वरलाई सबातको दिन दिन्छौँ भने परमेश्वरले आर्थिक आशिष टपिनेछ हामीलाई। तर हामी जहिले पनि पैसा पैसाको मात्रै सोच्छौँ भने हाम्रो आत्मिक रूपमा हामी भत्किनेछौँ। त्यसकारण धेरै होसियार गरौँ यो लोभको कुरामा। 18 पदमा नेहेमियाले सम्झाउँछ अनि बोल्नुहुन्छ, हाम्रो पुस्ताहरू, हाम्रो पहिलेको इजरायलीहरू यही कारणले चाहिँ बाबिलोनमा जानु परेको थियो। यही कारणले वा दुष्ट काम गर्नेको कारणले, सबातको दिन नमान्ने कारणले परमेश्वरले दण्ड दिनु परेको। अनि तपाईँले फेरि सुरु गर्नु भएको छ यो कुरा। किन बुझ्नुहुन्न है? किन इतिहासबाट सिक्नुहुन्न? अनि त्यसकारण 19 पदमा उहाँले यो आज्ञा दिनुहुन्छ, प्रत्येक यो शनिबारको दिनमा तपाईँले ढोका बन्द गर्नुहोस् सहरको, अनि कुनै व्यक्तिलाई आउने नदिनुहोस्। अनि सुरुमा मान्छे आउँथ्यो बाहिर, यो गेटको बाहिर आउँथ्यो, कराउँथ्यो, अनि पताइदिनु भयो नेहेमियाले। अर्को कुरा चाहिँ 23 पदमा के देख्नुभयो भने युदाको मान्छेले आसदोद, आमोन अनि मोआबको व्यक्तिलाई विवाह गर्यो, जुन व्यक्तिहरू परमेश्वरले विवाह नगर्नुहोस्। अनि उहाँहरूको छोराछोरीले इजरायलको भाषा जान्थेन अरे, बोल्न सक्थेन। अनि उहाँले हप्काइदिनु भयो 25 पदमा। अनि उहाँहरूलाई श्राप दिनुभयो गरे 25 पदले। अनि कतिजनालाई हान्ने पनि हान्नुभयो नेहेमियाले।
उहाँहरूको कपाल तानेर हान्नुभयो, पत्ताइदिनु भयो। जो नेहेमियाको पापसँग नेहेमिया जिस्क्याउँथेन, खेल्थेन पापसँग। एकदमै पाप देखेर त्यो एकदमै पुरै हृदयले पुरै शक्तिले हटाइदिन्थ्यो मण्डलीमा, किनभने उहाँले राम्रोसँग बुझ्नुभयो यो पाप सानो कुरा होइन, यो पापले हामीलाई बिगार्नेछ, यो पापले हामीलाई सांसारिक बनाउँछ, यो पापले हामीलाई बाबिलोनमा फर्काउँछन्। एकदमै उहाँले बुझ्नुभयो त्यो कुरा। हाम्रो मण्डलीमा पनि हामी त्यो पाप गर्नेको डर चाहिँ हामीले शिक्षा दिनुपर्ने हो। यो पापसँग हामी रमाउनै हुँदैन, किनभने पापले वास्तविक एकदमै बिगार्छ मानिसको आत्मिक जीवनलाई। फेरि सिकाइदिनुहुन्छ है नेहेमियाले 26 पदमा, यो राजा सलोमनको विषयमा तपाईँहरूले सुन्नु भएको छैन र भन्नुभयो है। राजा सलोमन जस्तै ज्ञान बुद्धिमान, वा जस्तै असल व्यक्ति, वा जस्तै शक्तिशाली व्यक्तिले परमेश्वरको इच्छा अनुसारको जीवन जिउँदै हुनुहुन्थ्यो, अनि उहाँले बाहिर विवाह गर्नेको कारणले भत्किनु भयो, अनि एकदमै उहाँको जीवन बर्बाद भयो। उहाँले सिकाइदिनुहुन्छ नेहेमियाले, राजा सलोमन जस्तै व्यक्ति भत्किन्छ भने तपाईँहरू भत्काउनुहुन्न र तपाईँ एकदमै गाह्रो हुँदैन होला। अनि सिकाइदिनुहुन्छ, अनि उहाँले त्यो व्यक्तिहरूलाई पनि सिकाउँछ, अनि यो पापलाई सुधार्छ है सक्नेसम्म। अनि यहाँ हामी अर्को पुजारीको विषयमा थाहा पाउँछौँ 28 पदमा। यो जिहोयादा एलियासिबको विषयमा फेरि है, एलियासिबको विषयमा यो सेम्बालातलाई नाता परेको, यो त अर्को शत्रुको विषयमा यहाँ थाहा पायो। अनि नेहेमियाले हटाइदिन्छ यो सेम्बालातलाई। कति गाह्रो होला है यस्तो प्रकारको शक्ति भएको, लाज नमान्ने, तुरुन्तै त्यो व्यक्तिलाई हटाउने प्रकारको शक्ति थियो नेहेमियासँग। मलाई लाग्छ कि हामी कहिलेकाहीँ विश्वासी भएर हामी नम्र हुनु पर्यो, हामी जहिले पनि असल बोल्नु पर्यो, कहिले पनि खराब नबोल्ने, कहिले पनि रिस नउठ्ने, हामी त्यस सोच्छौँ। यो त बेटिक सोच है, हेर्नुहोस्। ए कहिले पनि रिस नउठ्ने, कहिले पनि चाहिँ कोहीलाई नराम्रो नबोल्ने, कहिले पनि नम्र हुनु पर्यो जहिले पनि। हामीले सोच्छौँ, अनि त्यस कारणले हामीले बोल्नु पर्ने बेलामा हामी बोल्दैनौँ, हामीले हटाउनु पर्ने बेलामा हामी हटाउँदैनौँ, हामी रिस उठ्नु पर्ने बेलामा हामी रिस उठ्दैनौँ। हामीले बुझ्नुपर्छ कि परमेश्वरको अगुवाहरू पापको रिस मान्नुपर्छ, अनि कहिलेकाहीँ मान्छेलाई हटाउनु पर्छ। मेरो मण्डलीमा त नआउनुहोस् है, नआओस्, तजा यहाँ आउने पाउँदैनस् तैँले है। हामी यस्तो प्रकारको हप्काउनु पर्ने कतिजनालाई, तर हाम्रो सोचको कारणले हामीले गर्दैनौँ। अनि हामी त्यसमा एकदम होसियार हुनु पर्यो। आफ्नै मण्डलीलाई एकदमै सुरक्षा पुरै हृदयले हामीले दिनुपर्छ। ब्वासोहरू आउने नदिने है। यहाँ विशेष गरेर हामी नेहेमियाको पुस्तकबाट हामी सिक्छौँ। हुन्छ, नेहेमियाको पुस्तक सक्यो। हाम्रो थोरै टाइम बाँकी छ। हामीले यो हबक्कुकको पुस्तकलाई पनि हेर्नेछौँ अलिकति। त्यसकारण हामी त्यो सुरु गरौँ न अलिकति हबक्कुकको पुस्तकलाई। हबक्कुकको पुस्तकमा हबक्कुकको बेलामा एकदमै दुष्टको राज थियो। त्यो बेलामा एकदमै नराम्रो काम भएको थियो उहाँको इजरायलमा। अनि हबक्कुकलाई धेरै गाह्रो भयो, उहाँले बुझ्न सकेन, परमेश्वर तपाईँले यस्तो प्रकारको दुष्ट कामलाई किन रोकाउनुहुन्न, किन हटाउनुहुन्न दुष्ट व्यक्तिलाई? उहाँ कराउनु भयो है परमेश्वरसँग। हामी एकचोटि हबक्कुकको पुस्तकलाई एक अध्यायको 1 पददेखि 4 पदसम्म हामी हेरौँ।
हबक्कुक अगमवक्ताले दर्शनमा पाएका ईश्वरवाणी। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने, तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने, तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै हुँदै जाँदैछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। जाति जातिलाई निहालेर हेर, उनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्।
पदसम्म मात्रै हो भाइ। चार पद, तपाईँ 5 पदमा पुगिसक्नुभयो है?
हजुर हजुर।
ए हुन्छ, 4 पद मात्रै। सुरुमा हामी नेहेमियाले सोच्नुभयो, देख्नु भएको कुरा यहाँ हामीले बुझ्छौँ नेहेमियाको पालोमा एकदमै दुष्ट व्यक्तिहरू दुष्ट थियो। अनि उहाँ कम्प्लेन गर्नुभयो है, उहाँले गनगन गर्नुभयो परमेश्वरसँग, परमेश्वर तपाईँले देख्नुहुन्न यहाँ भइराखेको कुरा, म तपाईँको सहायता माग्दैछु, तपाईँले सुन्नुहुन्न मेरो कुरा, म तपाईँलाई बोल्छु हेर्नुहोस् यहाँ कति खराब काम भएको छ, तर तपाईँले छुटकारा दिनुहुन्न अनि यो अन्यायलाई तपाईँले देख्नुहुन्न र परमेश्वर त किन यो अन्यायलाई आउने दिनुभयो? म बुझ्दिनँ है, वा बुझ्न सकेन हबक्कुकले। जहाँ हेर्छु भने दुष्टले काम गरेछन् अनि एकअर्कालाई झगडा गर्ने, दुष्ट गर्ने, अनि के भन्छ, न्यायाधीशले के गर्न सक्दैन गरे 4 पदमा। न्यायाधीशले के गर्न सक्दैन, बरु न्यायाधीश खराब छन्, यो असल गर्दैनन्, उहाँहरू पैसा मान्छन्, यो घुस खान्छन्, अनि त्यसकारणले यो दुष्टले शुद्ध व्यक्तिलाई आक्रमण गर्दैछन्। 4 पदमा यहाँ लेखेको छ, यो हबक्कुकको बेलामा एकदमै दुष्टको संसार थियो अनि उहाँ पवित्र हुनेको कारणले उहाँ शुद्ध थियो, उहाँ यो त परमेश्वरको दास थियो, अनि उहाँको हृदय कराउँथ्यो, यो किन होला, कसरी होला, अनि परमेश्वरसँग बिन्ती गर्नुहुन्थ्यो, तपाईँले न्याय ल्याउनुहोस्, न्याय गर्नुहोस्, किनभने यहाँ भएन। यो पनि अन्तिम दिनको विषयमा हामीलाई बताउँछ, किनभने अन्तिम दिनमा फेरि यस्तो प्रकारको समय आउँछ जुन बेला चाहिँ मानिसहरू एकदम खराब हुनेछ अनि हाम्रो आफ्नै न्यायाधीशले खराब काम गर्नेछ भने असल कुरा कुनै ठाउँ हुने छैन अन्तिम दिनमा। अनि अहिले मेरो देशमा हेर्छु भने लगभग त पुगिसक्यो हामी त्यहाँ, यो खराब व्यक्तिलाई छुटकारा दिन्छन् अनि सही व्यक्तिलाई, यो शुद्ध व्यक्तिलाई चाहिँ जेलमा राख्दैछन्। यो हाम्रो देशमा अहिले खराब व्यक्ति अहिले डराउँदैनन्, खराब व्यक्ति बरु चाहिँ पुलिसलाई जिस्क्याउँछ हाम्रो देशमा अहिले। यो पुलिस हाम्रो साथीहरू छन् यहाँ चर्चमा आउने पुलिसले अनि बोलिदिन्छ, यहाँ हामीलाई जिस्क्याउँछ, हामीले एकचोटि जेलमा राख्छौँ अनि त्यो व्यक्तिले के बोल्छ भने म भोलि फेरि निस्किन्छु बोल्छ, अनि साँच्चै नै त्यो न्यायाधीशले फुस्काइदिन्छ त्यो व्यक्तिलाई। मैले त्यो व्यक्तिलाई 17, 20 चोटि मैले जेलमा राखेको छु, घरिघरि समात्छु अनि न्यायाधीशले छुटकारा दिन्छ। अनि के डर मान्ने अब पुलिसको, किन डर मान्नु पर्यो र? किनभने न्याय हुँदैन। हाम्रो देशमा त्यो पुगिसक्यो, यस्तो प्रकारको समय आइसक्यो। अनि त्यो देखेर परमेश्वरको जनहरूले कराउँछन्। हामी पुरानो नियमलाई तपाईँले याद गर्नुहोस्, नोआको पालोमा, नोआको पालो पनि मान्छे कति दुष्ट थियो कि परमेश्वरले सुहाउन सकेन, तर त्यहाँ चाहिँ नोआ हुनुहुन्थ्यो, उहाँ पवित्र व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँलाई गाह्रो थियो त्यो समयमा जिउनै, एकदम गाह्रो, उहाँको मनलाई एकदमै हृदय दुख्थ्यो। अनि उहाँ पनि हबक्कुक जस्तै कराउँथ्यो होला, परमेश्वर तपाईँले न्याय किन गर्नुहुन्न?
तपाईँले उसको पालोमा, लतको पालोमा याद गर्नु, सदोम अनि गोमोरामा। सदोम अनि गोमोरामा एकदमै खराब थियो त्यहाँको व्यक्तिहरू। अनि लतले पनि शुद्ध जीवन जिउने कोसिस गर्दै हुनुहुन्थ्यो, तर कति गाह्रो थियो। अनि उहाँ पनि हबक्कुक जस्तै कराउँदै थियो, परमेश्वर किन न्याय ल्याउनुहुन्न यहाँ? यो चाहिँ हाम्रो निम्ति यो त प्रकार छ, यो त उदाहरण हुन्छ। यस्तो दिन आउनेछ हामीलाई पनि, है, हाम्रो जीवनमा पनि यो समय आउनेछ। अनि जुन समयमा हाम्रो जीवनमा हाम्रो संसार एकदम खराब हुन्छ, त्यो बेला परमेश्वरले दण्ड ल्याउनेछ। परमेश्वरको अहिले अनुग्रह हुन्छ, परमेश्वरले अहिलेको धैर्यता छ, तर यो दिन आउनेछ कि परमेश्वरले अब भयो, अब उहाँहरूको दुष्टतालाई मैले देखेछु, मैले सुनेछु, अनि मैले उहाँहरूलाई दण्ड दिनेछु। तर त्यो दण्ड दिने कारण के छ भने विश्वासी व्यक्ति कराउनु पर्छ। परमेश्वर भयो, अब तपाईँले न्याय गर्नुहोस्, यो संसारले विश्वासीले बोल्न सक्नु पर्यो, हामीले बोलाउनु पर्छ। तपाईँलाई याद छ, यो उजाडिस्तानमा घुम्ने बेलामा दुईचोटि पानी चाहिँ यो चट्टानबाट निकाल्नु भयो। तपाईँलाई याद छ है यो शिक्षा? दुईचोटि चाहिँ चट्टानबाट पानी निस्कियो, यो आशिष जीवित पानी निस्कियो। त्यो चट्टान भनेको येशू हो। यो नयाँ नियमको पुस्तकले सिकाइदिन्छ, यो चट्टान भने येशूको चिन्ह हो। दुईचोटि आशिष दिनुहुन्छ येशूले, दुईचोटि जीवित पानी यो संसारमा ल्याउँछ। पहिलोचोटि भइसक्यो, क्रुसमा जानुभयो उहाँ, अनि हामीलाई आशिष दिनुभयो। अनि त्यो बेला मोसाले आशिष पाउनेको निम्ति के गर्नु पर्यो? त्यो चट्टानलाई हान्नु पर्यो लत्तीले, किनभने येशूलाई हान्नु पर्यो, येशूलाई क्रुसमा राखिदिनु पर्यो आशिष पाउनेको निम्ति। तर दोस्रो चोटि चाहिँ मोसाले हान्ने भए पनि के गर्नु पर्थ्यो? बोलाउनु पर्यो गरे। परमेश्वरले बोल्नुभयो, तपाईँले मलाई हान्ने होइन, मलाई बोलाइदिनुहोस् त्यो आशिष पाउनलाई। तपाईँले यो मुखित रूपमा पानी आइजा बोल्नुपर्छ। तर मोसाले हान्नुभयो त्यो चट्टानलाई, अनि परमेश्वर रिस उठ्नुभयो मोसासँग, तपाईँले मेरो आज्ञालाई सुन्नु भएको छैन, त चाहिँ केनन देशमा जाने पाउँदैनस्। उहाँले दण्ड दिनुभयो मोसालाई। हबक्कुकको जस्तै मण्डलीले यो संसारको दुष्टता देखेर हामी जुन बेला कराउँछौँ, ए प्रभु अब आउनुहोस्, अब दण्ड ल्याउनुहोस्, अब सिद्धियो, अब सक्दैनौँ, यो सुहाउन सक्दैनौँ यो दुष्टको कुरालाई, त्यो बेलामा परमेश्वर आउनेछ। यो यस्तो प्रकारको हृदय मण्डलीमा हुनेछ है भविष्यमा। अनि हामीले परमेश्वरलाई बोलाउनेछौँ, अनि परमेश्वरले हाम्रो कराउने, हाम्रो हृदयलाई सुन्नेछ, यो संसारको दुष्टतालाई देख्नेछ अनि दण्ड ल्याउनेछ है 7 वर्षको। त्यसकारण यहाँ हबक्कुकको पुस्तकको हृदयलाई यो अन्तिम दिनको मण्डलीको हृदय जस्तै हो, हामीले त्यो बुझौँ। यो त दुःखको हृदय, परमेश्वर किन आउनुहुन्न? प्रकाशको पुस्तक 6 अध्यायमा 5 नम्बरको तालसा खोल्छ, बरु एकचोटि तपाईँले त्यो पढिदिनुहोस् अनि आजको निम्ति हामी यही मात्रै हेर्नेछौँ। तपाईँले प्रकाशको पुस्तक 6 अध्यायमा जानुहोस् अनि यो 5 नम्बरको तालसाको विषयमा तपाईँले पढिदिनुहोस्, यो 9 पददेखि 11 पदसम्म।
जब उहाँले पाँचौं मोहरा तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिए।
मारिए सङ्ख्यामा पूरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो।
यो हृदय देख्नुहुन्छ, यो स्वर्गमा भएको विश्वासी हो, यो हाम्रो संसारको विश्वासी होइन। तर उहाँहरूको हृदय हेर्नुहोस् 10 पदमा, त्यो हृदय चाहिँ संसारमा पनि हुनेछ। परमेश्वरसँग कराउने, परमेश्वर अब भयो, अब कतिसम्म चाहिँ न्याय नगर्ने, कतिसम्म यो सुहाउनुहुन्छ यो दुष्टतालाई। तपाईँले न्याय गर्नुहुन्न, तपाईँले दण्ड दिनुहुन्न, अनि परमेश्वरले सुन्नेछ, परमेश्वरले बोल्नेछ, ए, ठिक छ म न्याय गर्छु, तर एकछिन पर्खनुहोस् अझै। अनि हामीले 5, 6 नम्बरको तालसम्म यो ऱ्याप्चर हुन्छ, मण्डली चाहिँ परमेश्वरले निकालिदिनुहुन्छ, अनि 7 तालसम्म यो दण्ड सुरुवात हुन्छ। यो हृदय हबक्कुकको पुस्तकले देखाइदिन्छ हामीलाई, सिकाइदिन्छ हामीलाई। अनि यो हृदय मण्डलीमा हामीले देख्नेछौँ। हामी यो हृदय हाम्रो हृदयमा छैन भने हामी कोसिस नगरौँ। तपाईँले आफ्नै हृदयले कोसिस नगर्नुहोस् यस्तो बोल्ने होइन, तर एक दिन आफै आउनेछ तपाईँलाई, यो पवित्र आत्माद्वारा तपाईँलाई वाक दिक हुनेछ, अनि तपाईँले बोल्नेछ, परमेश्वर तपाईँ आउनुहोस्, दण्ड दिनुहोस् यो संसारलाई, अब भयो, अब सक्यो। हृदयबाट पोख्नेछ मण्डलीमा। त्यो हृदय तपाईँले देख्ने बेलामा अब अन्तिम दिन एकदम नजिक आइसकेको तपाईँले थाहा पाउन सक्नुहुन्छ। बुझ्नुभयो? अहिले तपाईँको हृदयमा त्यो छैन होला, त्यसकारण त्यो आइसकेको होइन होला। तर जुन बेला यो संसार यति दुष्ट छ कि तपाईँ रोकाउन सक्नुहुन्न तपाईँको प्रार्थना, परमेश्वर आउनुहोस् दण्ड दिनु, हृदयबाट आयो भने त्यो बेलामा हामी नजिक एकदम आइसक्यौँ है यो संसार। किनभने परमेश्वरले मण्डलीलाई बोलाउने चाहन्छ, आउनुहोस् परमेश्वर, अब सक्यो, दण्ड दिने आउनुहोस्। मण्डलीले उहाँलाई बोलाउनु पर्ने भयो। यो हबक्कुकले त्यो सिकाइदिन्छ। सुरुमा हामी त्यो देख्छौँ। अब अर्को हप्तादेखि हामीले हबक्कुकले के बोल्छ, परमेश्वरले के बोल्नुहुन्छ हबक्कुकलाई हामीले हेर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। दुई कुरा हामी प्रार्थना गरौँ आज। पहिलो कुरा, हामी नेहेमिया जस्तै हुन सकौँ। हामी मान्छेलाई चिन्ने प्रकारको व्यक्ति है। मान्छे बहस हो भने बाहिर जति राम्रो देख्ने भए पनि हृदय हामीले चिन्न सकौँ भन्ने प्रार्थना गरौँ। अनि हामी नेहेमिया जस्तै बहस हो भने हामीले लाज नमानेर चाहिँ हटाउने। मान्छेले हाम्रो विरोध बोलोस् कि नबोलोस् त्यो मतलब छैन, हामीले त्यो व्यक्तिलाई नजिक नहुने, हटाइदिने। दोस्रो कुरा चाहिँ हामी जो यो ठिक समयमा परमेश्वरले हामीलाई हबक्कुकको हृदय दियोस्, उहाँलाई बोलाउने, दण्डको निम्ति प्रार्थना गर्ने, त्यो ठिक समय परमेश्वरले हाम्रो मण्डलीलाई तयार गरियोस् भन्ने हामी प्रार्थना गरौँ।